दर्शकबिन नमस्कार, म चन्द्रविक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, हिजो मात्र बर्दियामा एकै समय लगभग एकै समयमा चितुवाले दुई ठाउँमा दुःखद घटना घटाएको छ। एउटा बाह्र बर्दिया नजिकै तुलसीपुर गुलरिया नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको तुलसीपुर र बाह्र बर्दियाको सीमामा बाघले आक्रमण गरेको थियो भने अर्को चाहिँ मधुबन नगरपालिका वडा नम्बर 9मा एकजनाको दुःखद घटना घटेर मृत्यु भएको छ। दर्शकबिन, उहाँहरू मधुबन, अहिले हामी मधुबन वडा नम्बर 9मा छौँ। दर्शकबिन, 9मा चाहिँ आफ्नै खेतमा तोरी उखल्न गएको समयमा घटना घटाएको भन्ने सुनेपछि हामी चाहिँ अहिले बिहानै यहाँ आएर यहाँ प्रत्यक्षदर्शीहरूसँग कुरा गर्दैछौँ। दर्शकबिन नमस्कार, हजुरहरू को हुनुहुन्थ्यो त्यहाँ चाहिँ सम्बन्धित घटनास्थलमा?
मेरो सबै साथीहरू थियौँ, तोरी उखल्न हजुर, तोरी उखल्न लाग्थ्यौँ।
सबै तपाईँहरू सबै हुनुहुन्थ्यो? हजुरको शुभ नाम?
मेरो सुशीला खड्का।
कस्तो अवस्थामा के भएर भयो त्यो अलिकति जानकारी दिन सक्नुहुन्छ?
अब तोरी उखल्ने बेलामा अब यस्तो मेलोसँग सबै साथीहरू मेलोमा लागेका थियौँ। तोरी उखल्ने बेला
तोरी उखल्न कति बजेतिर, कति बजे समयमा जानुभएको थियो हजुरहरू?
4 बजीतिर होला सायद।
लगभग 4 बजे होइन? त्यो कसरी एक्कासी के भयो?
एक्कासी आएको हामीले थाहै पाएनौँ।
त्यो जङ्गलदेखि यतातिर त सबै इन्डियाको बोर्डर पर्छ, इन्डियन आएको पर्छ, त्यो
त्यहाँदेखि उता इन्डिया पर्छ, यता नेपालमा आफ्नो खेतमा चाहिँ तोरी उखल्दाखेरि
त्यही त हजुरको खेत र त्यहाँको दूरी, इन्डियाको जङ्गलको दूरी कतिको छ? अब के त्यो भन्न सकिन्छ र?
10 मिटर पनि छैन।
त्यस्तै होला।
त्यहाँ चाहिँ हजुरहरूले के देख्नुभयो भन्नुहोस् त?
हामीले अब
अररी बारी एग्रो लगेको,
यता अररी थियो, यता तोरी बारी थियो। अनि तोरी उखल्ने बेला अब त्यो आएको हामीले पनि देखेनौँ, एकैचोटि अब लगेको।
अररी बारी लगेर पुर्याइसक्यो
ए, अनि उहाँ जुन मृत्युवरण हुनुभयो उहाँको नाम के हो हजुरलाई थाहा छ?
उहाँको मैसरा डाँगी
डाङ्गी।
राईजी हुनुहुन्छ होइन? उहाँलाई अहिले कहाँ अस्पताल?
हस्पिटल, जिल्ला हस्पिटलमा लग्नु भएको, पोस्टमार्टम गर्नु।
ए, अनि उहाँको शव चाहिँ कतिखेर भेटियो? लग्यो अब 4 बजीतिर भनेपछि त लगभग साँझ भइसकेको थियो होला। कति बजीतिर भेटियो केही अनुमान छ?
साँझ भइसकेको थियो, 6 बजीतिर भेटियो।
हो, ठिक छ, धन्यवाद। नमस्कार हजुर। हजुरको शुभ नाम?
अनिसा ओली।
हजुरले अझ केही थप छ हजुरलाई भन्नुपर्ने यसमा? कुन यसमा भयो होइन? तपाईँले तोरी उखल्दै हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो, यिनी कुराहरूलाई मध्यनजर गर्दा सरकारले के भन्न चाहनुहुन्छ? अब यो बाघ पहिला देखिन्थ्यो कि देखिन्थेन? पहिला देखिन्थ्यो भनेपछि तपाईँले त्यो सम्बन्धित निकाय भन्नुभएको थिएन, भन्नुभएको थियो भएको थिएन, यिनी सबै कुराहरू।
रे हामी त तोरी खोल्ने क्रममा 4-5 जना थियौँ। अनि त्यो कुहिरो एकदम थियो, त्यो आक्रमण गर्ने चाहिँ देखिएन, घटना चाहिँ देखियो। देखिसकेपछि अब यस्तो गाउँघरमा चाहिँ यस्तो घटना घटिरहेको छ, त्यो थाहा छ, निकायलाई पनि थाहा छ, उसले लापरवाही गरे हो कि के गरे हो, अहिलेसम्म हाम्रो सुरक्षा पनि हुन सकेन। हामी आफ्नो काम गरेर पनि खान नसक्ने अवस्थामा भयौँ क्या। अहिले घरबाट बाहिर निस्किने अवस्था पनि छैन। नेपाल राज्य सरकारले या त उसलाई बाघलाई राम्रोसँग नियन्त्रण गर्न पर्यो, होइन भने बाघलाई जनता सबै उल्टेर भए पनि त्यो बाघलाई मार्नु पर्यो भन्ने अनुरोध।
अनि त्यो हिजो जुन घटना घटायो त्यो चाहिँ बाघै हो कि चितुवा बाघ हो?
बाघै हो त्यो त, बाघै हो, ठुलो बाघै हो त्यो त।
पाते बाघ।
हजुरहरूले अलिअलि त केही देख्नु भएन? अलिअलि पनि?
अलिअलि त देखियो नि, अलिअलि धमिलो धमिलो त ठुलै आएको थियो नि त झ्याम्म र। अनि पछि भाग्यौँ त हामी त झ्याम्म आउने बेला ठुलै आएको थियो त, सानो त अरू जनावर हुँदैनन्, बाघै हुन्छ। त्यसपछि हामी कोही त ती साथीहरू लडे, कोही अलि ठुल्ठुला मुटु भएको चाहिँ गाउँतिर मान्छे बोलाउन आए। आउने क्रममा बेहोस भएका साथीलाई पनि हामी उठाउनतिर लाग्यौँ, ढिलै भइगयो, अलिक टाइम पनि लाग्यो। अनि भित्र लैसकेको रहेछ, अररबारी भित्र लैसकेको थियो। अनि पछि ल्याएर अनि मुचल्का के के उठाएर अनि अहिले पोस्टमार्टम गर्नको लागि हिजै जिल्लामा गयो होला।
दर्शकबिन, उहाँका अनुसार चाहिँ पाटे बाघले आक्रमण गरेको भन्ने चाहिँ सुन्नमा आयो। पाटे बाघ हो भनेपछि सरकार छिटोभन्दा छिटो संवेदनशील हुन पर्छ। यहाँ एकजनाको भएको छ भने त्यो यदि पाटे बाघ हो भने अर्को पनि घटना घटाउन सक्छ उसले चाहिँ। त्यही भएर पनि सरकारले एकदम यसलाई गम्भीर चासोको विषयमा लिनुपर्छ। अरू कोही हुनुहुन्छ प्रत्यक्षदर्शी? खै एकजना।
नानी त के त?
ठिक छ। दर्शकबिन, यहाँ चाहिँ एकदम पीडाको माहौल बनेको छ, एकदम दुःखदायी अवस्था छ।
रुने हो, अहिले भन्नु पर्यो नि त।
उहाँहरू
सर, हामी गएका थिएनौँ, हामी घरै थियौँ बुढाबुढी।
होइन,
हामी त गएका थिएनौँ, हामीले देखिनौँ सर।
ठिक छ, ठिक छ। हजुर सुन्नुहोस् न, हजुरहरूले बाघ आए पटक पटक चाहिँ गाउँमा बाघ छिरिरहेको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
बाघको त सन्च्याउनु पर्यो नि यसरी।
त्यो कुरा गरिरहँदाखेरि चाहिँ त्यो पाटेबाघ छिर्छ कि चितुवा बाघ छिर्छ होइन, अनि त्यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि पनि सम्बन्धित निकायले किन चासो दिएको छैन होला जस्तो लाग्छ, त्यो भनिदिनुहोस् न हजुरले। हजुर बोजू पनि हुनुहुन्छ, हजुरको शुभ नाम भनेर अनि भन्नुहोस्।
मान्छे अब मान्छे त भन्दा बाघ ठुलो भएर त मान्छे खुवाको खुवाइ गर्छन्। ताति पनि त त्यहाँ बाघले खाएकै थियो, एकजना महिला खाएको होइन र बच्चा खाएको होइन र, त्यही जनावर प्यारो लाग्यो।
जनावर प्यारो लाग्यो कि
हाम्रो ज्यान त प्यारै भएन। हामी कसरी खेतबारी जाने, कसरी खेतीबाली ढल्याउने, कसरी खाने? अब त्यस्ता त्यस्ता मान्छेलाई बाघले लैजान्छ भने हामी बुढापाकालाई राख्छ, हामी त आफै उठ्न सक्दैनौँ। त्यस्तो मान्छेलाई बाघले खाइदियो। हामी देउरानी हुन्, हामी जेठानीहरू हो, उनी बारीमा गएको थिए, हामी त घरै थियौँ सर। होसो थियो बाघलाई, अब कसरी लग्यो के गर्यो त्यो मलाई थाहा छैन। घरै बसेको मान्छेलाई के थाहा।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम भर्दकल डाँगी हो। मर्ने मैसरी डाँगी हुन्, बाघले खाने देउरानी हुन्।
धन्यवाद हजुर।
हाम्रो
कति वर्षको हुनुहुन्थ्यो होला उहाँ?
वर्ष 49 होला, त्यो मलाई थाहा भएन सर।
धन्यवाद। दर्शकबिन, 48-49 वर्ष एकजना महिलाको मृत्यु भएपछि यो गाउँ नै एकदम दुःखदायी, एकदम शोक सन्तपमा डुबेको हजुरले देख्न सक्नुहुन्छ।
भनिदेऊ न लु, भनिदेऊ क्या, रुएर पनि हुन्छ र भनिदेऊ भनिदेऊ, देखा त भन्नुपर्छ।
दर्शकबिन, त्यहाँ चाहिँ
अगाडि आऊ, अगाडि आऊ,
घटना हो, घटनाको विषयमा चाहिँ धेरै उहाँहरू चाहिँ आक्रोशित पनि हुनुहुन्छ एकतर्फ सम्बन्धित निकाय सरकार पक्षबाट भनेपछि उहाँहरू आफ्नो ज्यानको हारगुहार पनि गरेको हामी
भन्नु पऱ्यो नि भएको। बाघबाट त सुरक्षित हुनु पऱ्यो त, बाघ पालेर के काम भयो त?
हामी बारीमै जान
पाइरहेका छौँ।
बारीमै हामी जान
नपाउने भयौँ, हामी कहाँ जाने? घरभित्र बसिन हामीलाई सब राज्यले खाना पुर्याउँछ, आफ्नो खेतमा जाने सुरक्षित छैनौँ हामी। अनि त्यो 10 लाख पैसाले त्यो ज्यान आउँछ? सानो नाबालक बच्चा छन्, अनि लोग्ने बिचरा बोर्ड बाँच्न सक्दैन। यो बाघ पाल्ने हो कि राज्यले मान्छे पाल्ने हो?
मान्छे पाल्ने हो भन्नु पऱ्यो नि त।
त्यो रोज्नु पर्यो अब सरकारले। त्यस्तो भयो हुन्न, हामी बारीमै जान नसक्ने भयौँ, बारीबाट के गर्ने हामीले?
भयो कसरी खाने के लाउने के, बारीमा त हामी जानै पर्यो, खेतीबाली ढलाउनै पर्यो, हामी खाने के लाउने के?
कहाँ जाने हामी? त्यो बाघ मात्रै प्यारो भयो राज्यलाई।
बाघ मात्रै प्यारो भयो त, बाघ मात्रै प्यारो भनेर त भएन नि।
बाघ प्यारो हुन्न, मान्छे गर्नु, बाघ राख्ने ठाउँमा बाघ राख्ने, मान्छे राख्ने ठाउँमा मान्छे राख्ने।
मान्छे हुनु मान्छे राख्नु त्यही छ सर हाम्रो।
होइन भने हामीलाई आफै मार्न दिने, हामीलाई सुरक्षित गर्नु पर्यो। हामी सब जनता गएर पुरा 5 जना हामी मार्छौँ बाघ।
मार्नै पर्यो
बाघ मार्ने अधिकार दिनु पर्यो हामीलाई, होइन भनेपछि यो राज्यले गर्नु पर्यो, के गर्ने हो गर्नु पर्यो।
होइन भने त्यत्तिकै मान्छे खुवाएको खुवाइ किन गर्न पर्यो?
दर्शकबिन, राज्य पक्षबाट चाहिँ बर्दिया जिल्ला नै अहिले एकदम आक्रोशमा छ भन्नुपर्छ। हामीले योभन्दा अगाडि पनि पटक पटक घटनाहरू भइरहेका छन्, पटक पटक प्रशासन लगायत डिभिजन वन कार्यालयमा नारा जुलुस भइरहेका छन्। दर्शकबिन, र बाघ चितुवाको आतङ्कदेखि चाहिँ सिङ्गो बर्दिया नै अहिले त्रसित बनेको अवस्था हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यसभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले देखाएका छौँ तपाईँहरूलाई। यसै बिचमा हामी चाहिँ अर्को एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, जीवन ओली।
हजुरले चाहिँ अब घटना भयो होइन, पटक पटक आफ्नो सुरक्षाको लागि तपाईँहरूले सम्बन्धित निकायलाई पनि सचेत गराइराखेका छौँ भन्ने कुराहरू आयो, त्यसतर्फ चाहिँ सम्बन्धित निकायले कतिको चासो दिए जस्तो लाग्छ त्यो पनि भनिदिनुहोस् होइन।
यो
हजुरहरूको खेत त सबै जङ्गल वन जङ्गलसँगै घेरिएको छ, यो एक त बर्दिया जिल्ला नै वन जङ्गलले घेरिएको छ होइन, त्यहाँ खेत पनि अब लगभग जङ्गलको नजिकै नजिकै छन्। अब त्यहाँ चाहिँ सम्बन्धित निकायले सचेतना लगायत कस्ता कस्ता के कस्ता कार्यक्रमहरू गरिरहेको छ या त गरे छैन भने किन गरेका छन्, तपाईँहरूको ध्यानबाट किन खेलाड भइरहेको छ, यिनी कुराहरू भन्नुहोस्।
अब राज्यले त केही पनि हामीलाई यो उनै गरेको सेवा सुविधा नै दिएको छैन। त्यत्रो चितुवा बाघहरू, पाटे बाघहरू जताततै फैलिरहेको छ। झन् बाघ त यो बर्दियामा झन् धेरै जसो बाघहरू झन् फैलिरहेको छ, आतङ्क धेरै मचाइरहेको छ। दिन दाडै घरबाट धेरै बच्चाहरू, महिलाहरू, पुरुषहरू कति खाइरहेको छ। हिजो मात्रै एउटा यहाँ तुलसीपुरमा जद्दघाट पुलमा पनि फेरि हिजो नै एउटा घटना घटेको छ ताजा। त्यस्तै गरी यो राज्यले यो बाघलाई नियन्त्रण गर्नुपर्छ कि
यहाँ चाहिँ पटक पटक बाख्रा, तपाईँको कुकुर होइन लगायतका घरपालतु जनावरहरू लैराखेको छ होइन।
लैरहेछ। अब आफ्नै खेतीबारीमा खेती स्याहार्न जानु पनि गाह्रो भएको, आफ्नै खेतीबारीमा लगाएको घाँस काट्न जानु पनि गाह्रो भइरहेछ, यताउता हिँडडुल गर्न गाह्रो भइरहेछ मान्छेलाई। त्यसको लागि पनि अलिकति सरकारले ध्यान आकर्षण गरिदिनु पऱ्यो क्या।
अनि त्यो क्षतिपूरण अनुसार सरकारले त्यो क्षतिपूर्ति जुन दिन्छ, अब मानव क्षति भएको त कुनै हालतले पनि त्यो पूर्ति त हुँदैन होइन।
पूर्ति हुँदैन।
यो एकदम दुखेद र एकदम संवेदनशील विषय पनि हो। जुन घरपालुवा जनावरहरू छन् त्यसमा क्षतिपूर्ति हजुरहरूलाई लिन कतिको सेवा सुविधा कतिको सजिलो छ?
अब सेवा सुविधा लिन त धेरै गाह्रो छ नि। अब जब 10 रुपियाँको फोटो गर्ने ठाउँमा धेरै पैसाहरू खर्च भइरहेछ, धेरै हुन्छ नि त। अब सानो कुरो पनि मिल्दैन, यहाँ जाऊ वहाँ जाऊ भन्ने तनाव धेरै अप्ठ्यारो पारेर हुन्छ क्या। यो पुगेन कागज, ऊ पुगेन, यहाँबाट ल्याउनुपर्छ वहाँबाट ल्याउनुपर्छ भनेर धेरै गाह्रो गराइरहेको छ क्या। सहजै रूपमा हामीहरूलाई क्षतिपूर्ति उपलब्ध गराएको छैन, टाइम लगाएको छ।
यसै किसिमको घटना पहिला पनि भएको थियो।
पहिला पनि भएको थियो। हाम्रो यही मधुबन 7 नम्बर वडामा एउटा घरकै बच्चा, आँगनमा खेलिरहेको बच्चा दिनदाडै लिएर गयो, अर्को महिला पनि लियो। त्यसरी अहिले हुँदा हुँदा हाम्रो यो मधुबन 9मा पनि यस्तै घट्यो, फेरि घट्यो।
दर्शकबिन, हजुरहरूले सुन्न सक्नुहुन्छ, उहाँले चाहिँ एकदम दुःखका साथ वन्यजन्तुले पुर्याएको क्षतिको विषयमा पनि भन्नुभयो र अन्तमा सरकार पक्षलाई, सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यो भन्नुहोस् न।
अब यो सरकारले चाहिँ अब यो बाघको नियन्त्रण गरिदिनु पर्यो सबभन्दा, होइन?
अब नियन्त्रण गर्ने हुनाले पनि अब सरकारले एकदम ठोस कदम कसरी चाल्दा ठिक होला त्यो?
त्यति गरेर के त्यो ठोस कदम के अब बाघ मार्ने आदेश दिनु पर्यो हामीलाई, हामी आफै मार्छौँ, उनीहरू सक्दैन भने प्रशासन निकायले मार्न सक्दैन, हामी मार्छौँ, होइन? के भन्छ त्यसले कुन ठाउँमा त्यो त्यही हो कि उसले निश्चित ठाउँमा लगेर त्यसलाई आरक्षणभित्र राखेर जाली साली लगाएर उसको छुट्टै राख्ने ठाउँ सुरक्षित गरेर राख्नु पर्यो क्या।
धन्यवाद हजुरलाई। दर्शकबिन, पटक पटक घटना भइरहँदाखेरि पनि सम्बन्धित निकायले किन हो त यो यसतर्फ यस्तो लापरवाही देखाएको भन्ने जस्ता प्रश्नहरू उहाँहरूले राख्नुभएको छ। दर्शकबिन, हामी अब चाहिँ घटना स्पटतिर जाँदैछौँ। दर्शकबिन, हामी मधुबन 9 नम्बर वडाको 13 नम्बर गाउँमा जुन एकजना महिला मृत्यु भयो बाघको आक्रमणबाट, उहाँको हामी चाहिँ घटनास्थलमा आयौँ। दर्शकबिन, यही एरिया हो भन्ने चाहिँ हामीले बुझेका छौँ। यसै विषयमा हामी यहाँका स्थानीयसँग कुरा गर्दैछौँ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार हजुर, मेरो नाम कुकारी थारू।
हजुरको शुभ नाम? हजुर, घटना हिजोको घटना कहाँ भएको हजुरले यसो देखाइदिन सक्नुहुन्छ?
म देखाइदिन्छु सर, यहीँ नजिकै यहीँ हो खेतमा।
त्यहाँनिर यसरी देखाइदिनु। ए,
सर अब हामीहरू के गर्ने हो, मुक्त कमैया हो। मुक्त कमैया हामीहरू सरकारले आएर यस्तो जङ्गलको ठाउँमा राखिदियो। अब हामीहरू राति मात्र झारा पेसाब फिर्ने गाह्रो छ। हामीहरू के भन्छन् भाँडो राखेर घरमै पेसाब फिर्छौँ, घरमै दिशा गर्छौँ। अब हामीहरू जाने कहाँ हो? हामीहरूले केही न केही व्यवस्था गरिदिनु पर्यो सर।
अनि यो चाहिँ बाघ चाहिँ कतिको देखिन्छ यहाँ?
यहाँ बाघ त हामीहरूको गाउँमा दिनकै आउँछ सर, तर ठुलो पनि सानो पनि सब आउँछन्। अब हेर्नुहोस्, काम गर्दा गर्दा अब मार्यो। अब हामीहरू दिउँसोमा काम गर्ने हो कि घरभित्र लुकेर बस्ने हो? हामीहरू केही न केही व्यवस्था गरिदिनु पर्यो सर, नत्र हामीहरू कहाँ जाने हो?
ए,
हामीहरू त कामै गर्न पाइन्न।
कसरी खाने कसरी बाँच्ने होइन?
कसरी खाने, कसरी बाँच्ने, कसरी के गर्ने, हामीहरूको बहुत अप्ठ्यारो छ। केही न केही व्यवस्था गरिदिनु पर्छ सर, नत्र कि त पक्का घर हालिदिनु पर्यो, तब बस्न सकिन्छ, नत्र हामीहरू सक्दैनौँ बस्न। फेरि गएर हामीहरू केही न केही, अहिले त हामीहरू गएर त्यो कपास गोदाम फारममा गएर हामीहरू बस्छौँ।
धन्यवाद हजुरलाई। दर्शकबिन, उहाँको स्थानीयको कुरा सुन्नुभयो। हुन पनि यो गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जम्मा यो यहाँनिर तिनवटा घर छ, त्यहाँनिर तिनवटा घर छ, एउटा पहाडको जस्तो एउटा माहौल छ यहाँ। यस ठाउँमा चाहिँ जोखिम एकदम धेरै देखिन्छ नै। उहाँले पनि भन्नुभयो साँझ बिहान दिउँसै बाघ आउँछ भनेर यहाँका घरपालुवा जनावर जीवजन्तुमा पनि धेरै क्षति पुर्याइरहेको उहाँले भन्नुभयो दर्शकबिन। र बर्दियामा अहिले मानव वन्यजन्तु द्वन्द्व भनेको एकदम गम्भीर विषय बनेको छ दर्शकबिन। यसतर्फ सम्बन्धित निकाय लगायतले सचेतना र विभिन्न किसिमका कसरी हुन्छ जोखिम घटाउने कार्यक्रम नगर्दासम्म यसले चाहिँ अझ विकराल रूप लिने देखिन्छ। धन्यवाद।